नेपाल नागरिक खबर मिडियालाई पनि मेरो मुरी मुरी धन्यवाद। हजुरलाई पनि स्वागत छ। नमस्कार।
यो जुन चितवनमा महाधिवेशन चलिरहेछ नि, यो राष्ट्रिय स्वतन्त्र पार्टीको, यसलाई कसरी हेर्नु भइरहेछ तपाईँले?
हजुर हजुर, यसलाई मैले कसरी हेर्ने भन्दाखेरि महाधिवेशनमा आफ्नो प्रतिनिधि, आफ्नो सदस्य, आफ्नो सभापति, आफ्नो ऊहरू उपसभापति होइन, कसलाई राख्ने कसलाई गर्ने उम्मेदवारी दिएका छन्, चयन गरेका छन्।
हजुर हजुर हजुर
मैले एउटा कुरा चाहिँ उनी बालेन र हाम्रो के अरे ऊ रविलाई धन्यवाद दिन्छु, किनभने यिनीहरू फुट्दैनन् टुट्दैनन् भन्ने कुरो हिजो बालेनको रविको प्रस्तावक चाहिँ बालेन बस्नुभयो, अँगालो मारेर।
हजुर। ए भन्नाले बालेन र रवि फुट्दैन भनेर तपाईँले धन्यवाद दिनुभयो। भोलि तपाईँले धन्यवाद नदिँदा दिँदै भोलि बालेन र रवि फुट्यो भने त्यो धन्यवाद फिर्ता लिनुहुन्छ कि हुन्न तपाईँ?
एकदम राम्रो। त्यो मेरो बन्दुकको बोली, बन्दुकको गोली मेरो बोली, त्यो बोलेपछि निस्क्यो, त्यो फेरि त आउँदैन।
अनि त्यो बालेन पक्षलाई दिनुहुन्छ कि रवि लामिछाने पक्षलाई दिनुहुन्छ?
म दुवै पक्षलाई धन्यवाद दिन्छु। उनीहरू अहिलेसम्म हामी भोटर्सले जे चाहेको थियौँ उनीहरूले त्यही गरेका छन्। बालेन, रवि, त्यसपछि हाम्रो गृहमन्त्रीज्यू के अरे सुदन गुरुङ।
सुदन गुरुङ। ठिक छ। अब म तपाईँलाई के क्वेसन राख्दैछु भने, तपाईँले भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेताहरू सबै टिमका मात्रै त्यहाँनिर चाहिँ महाधिवेशनमा थियो, तर त्यो टिमभित्र चाहिँ केही कार्यकर्ताहरूको, केही नेताहरूको चाहिँ सुनको बास्केट, सिक्री, औँठी, यस्ता यस्ता गहनाहरू, अमूल्य गहनाहरू हरायो।
हजुर हजुर।
अब भन्नुहोस्, त्यो टिम मध्येमा राष्ट्रिय स्वतन्त्र पार्टीका टिमभित्र कसले चोर्यो होला त्यो?
अब जात्रा जाँदाखेरि, महाधिवेशनमा जाँदाखेरि, यही पशुपतिमा आउँदाखेरि मेरो अस्ति बुढीको सुनको सिल्की तान्यो, मेरो बुढी बाटोमा झ्याप्प समातेर यसो घुचुकले हिर्काई
ए भाउजूको पशुपतिमा जाँदाखेरि सुनको सिक्री चोर्यो,
चोरे कोसिस गरेको थियो, तर मेरो बुढीले झ्याप्प सिक्री समातेर यसलाई घुचुकले हिर्काएर फर्काएर भागेछ।
पछि भागेछ।
यो जात्रा मेलामा सुनको प्रदर्शनी गर्न जाने होइन, त्यहाँ चाहिँ आफ्नो के अरे चाहिँ नि अहिले के भइरहेछ महाधिवेशन, महाधिवेशन पुरा गर्न जाने हो, यसो सुनको प्रदर्शन गर्न जाने होइन।
ए हो,
जसले लग्यो, जसले चोर्यो,
तपाईँले सम्झाउनु भएको कि त्यो एमालेका नेताहरूलाई कार्यकर्तालाई थर्काउनु भएको?
मैले थर्काएको पनि होइन, सम्झाएको हो। यो हुलमुलमा जिउ जोगाउनु, अनिकाला बिउ जोगाउनु भने जस्तो यो महाधिवेशनमा सुनको गहना लगाएर सुन देखाउन जाने होइन, धन देखाउन जाने।
होइन, आफ्नै घरमा बस्दा पनि गहनाहरू लगाउनु नपाइने त
अब घरमा बस्दा पनि तपाईँले यो
होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा त आफ्नै परिवारको टिमहरू छ नि त, आफ्नै परिवारको टिमले चाहिँ यसरी सुन चोर्छ भनेर कसलाई विश्वास लाग्थ्यो हेर्नुहोस् त।
आफ्नै परिवार टिमले त कहाँ चोर्छ भने
अनि कुन परिवारले चोरेको त भनिदिनुहोस् न त।
त्यहाँ घुसपैठ भयो बा, प्रतिगामी तत्त्व पस्यो।
कसरी पस्यो? तपाईँको परिवारको राष्ट्रिय स्वतन्त्र पार्टीका टिमहरू मात्रै छन्, त्यहाँ बाहिरको मान्छे त पस्नु चाहिँ निषेध गरेको छ, रोकटोक लगाएको छ, निगरानीमा राखेको छ।
हजुर
अनि बाहिरको पार्टीका मान्छेहरू आल्टो फाल्टो त्यो महाधिवेशन कसरी प्रवेश गर्न सकिन्छ? यो त बच्चालाई ललिपप देखाएको जस्तै भयो नि।
होइन, त्यो पनि अब उनीहरू महाधिवेशनमा लागि परेका छन्, उनीहरूको होस हवास छैन, कोसँग बोल्ने, कोसँग कुरा गर्ने, कोसँग प्रस्ताव राख्ने, त्यो भएको कारणले गर्दा उनीहरू अस्तव्यस्त हुँदाखेरि काहीँ झुक्कियो होला, चुडियो होला, झरो पनि होला, कसैले चोर अब त्यहाँ
त्यो चुडेर झऱ्यो खस्यो भने त त्यो त्यहाँका नेताहरूले कार्यकर्ताले टिपेर त त्यो दिनुपर्ने हो नि त सम्बन्धित व्यक्तिलाई।
दिनुपर्ने हो।
अनि किन अहिलेसम्म दिएन त?
अब त्यही तिनले भेट्ने बित्तिकै उहाँ गएर एनाउन्स गरेर मैले यो भेटेँ कसको हो के हो भन्न पर्ने।
फेरि ओ
या त देशदेखि महाधिवेशन भनेको त्यस्तो चिज हो, देशदेखि विदेशसम्मका नेताहरू आएका हुन्छन्, राष्ट्रपति प्रधानमन्त्री आएका हुन्छन्, कसको पेटमा को पस्न सक्ने, जसले सुन भेट्यो त्यसलाई दशा लाग्यो।
हो हो हो। अब हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीका जान्नेलाई छान्ने भनेको त त्यस्ता चोरहरू पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेछ नि त।
अब हाम्रो पाँचवटा उम्ला त एउटै साइजको छैन, कोही छोटो छ, कोही लामो छ, कोही यो ए।
हेर्नुहोस् त, एउटा सोझो साझाको सिक्रीको सुन हेर्नुहोस् त,
अब यो उम्लाले भन्छ दसैँ आयो खाउँला पिउँला भन्छ, कहाँबाट ल्याउँला भन्छ, यसले चोरी ल्याउँला भन्छ, यसले भन्छ हट्ट पाजी म छुट्टै भिन्नै बसौँला भन्छ। हाम्रै उम्लाको त्यस्तो छ भनेदेखि त्यहाँ त
आफ्नै घरमा पनि सुन चाँदीहरू पनि सुरक्षित रहेनछ है अब राष्ट्रिय स्वतन्त्र पार्टीमा।
सुरक्षित छैन, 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 कसैको कसैको तपाईँ हाम्रो पनि छैन।
भन्नाले विगतका पार्टी र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि उस्तै उस्तै रहेछ है।
अब सुरक्षित छ भनौँ भने अस्ति त्यत्र घर घरमा पैसा आग लागि भए कसरी सुरक्षित छ भन्नु?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा त इमान्दार पार्टी भन्थ्यो नि त, स्वच्छ छवि भएको पार्टी, कार्यकर्ता नेता दल छ भन्थ्यो, तर सुन देखेपछि त सबै बिर्सिँदो रहेछ है।
पैसा देखेपछि त भगवान्को महादेवको त तीन नेत्र बल छ अरे, त्यो त अब झन् पैसा के सुन चाँदी है।
सुन एक तोला सुनको 3 लाख 3.5 लाख तोलाको हेर्नुहोस् त।
अनि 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 अनि
त्यस्तो भए ठुलो नेताहरूको पनि त्यो नियत बिग्रेको होला कि त्यो सुन देखेपछि।
त्यो ठुलो, अब ठुलो नेता नियत बिग्रेर घरमा पैसा आगो लागिरहेको होइन, अहिले विदेशमा गएर बसेको छन् होइन, आउनलाई लाज भइरहेछ। लाजले गर्दाखेरि त्यो हाम्रो बेइज्जत हुने भयो, इज्जत नरहने भयो, यत्रो दिन सत्ता चलाएको देश चलाएको मान्छे भनेर ठुलो र सानो भन्ने हुन्छ त। पैसा देखेपछि
आफ्नै घरको चोरलाई पक्र्नु नसक्ने यो बालेन सरकार, रविको सरकार, अनि बाहिरको चोरलाई पक्र्नु सक्छ त?
पक्र्न सक्दैन भनेर पनि ऊ अस्ति के अरे केपीको के अरे ऊ विष्णु पौडेललाई पक्रेर हालिसके मुलामा।
विष्णु पौडेल हिजो भर्खर
अब चाहिँ रामचन्द्र पौडेल उसको जाँदैछन् के अरे त्यो राजमाता हत्याकाण्डमा राष्ट्रपतिलाई।
होइन, आफ्नो घरको चोरलाई नपक्रने त?
उनीहरूले त सबैले आफ्नो घरका लागि कारवाही गरेका छन्, बाहिरका लागि गरेका छन्, अन्य पार्टीले पनि गरेका छन्।
खोइ त त्यो सुन हराउने पीडितहरू त छटपटाइरहेछ नि, अब घर कसरी जान्छ होला हेर्नुहोस् त, कसरी बुढीको अगाडि मुख देखाउँछ हेर्नुहोस् त।
ए बाबा,
2.5 तला, 3 तला, 4 तलाको गहना हराएको छ, 10-12 लाख रुपियाँ एउटाको चाहिँ हराएको छ।
हजुर हजुर, सुन्नुहोस् न, सुन्नुहोस् न, जसको थियो उसको हरायो, हाम्रो छैन के हराउने, गयो हाम्रो एउटा केही पनि छैन।
ल तपाईँको छैन त तपाईँ ढुक्क हुनुहुन्छ। अब त्यो हराउनेको त राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको सुन हराउँदाखेरि त उसको घरमा त रुवाबासी भयो होला। के यो पार्टीले बेहोरिदिन्छ हराएको व्यक्तिलाई सुन?
पार्टीले अब त हराएको सुन बिहारमा साध्य लाग्छ। ल अर्को प्रसङ्ग चेन्ज गरेर यो प्रसङ्ग टुङ्ग्यो। अब त्यो हरायो गयो
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अरू दल पार्टीलाई त मासु भात, खसी मासु, खसी मासु भनेर गिज्याउँथ्यो, तर महाधिवेशनमा 9-9 क्विन्टल 900 किलो खसीको मासु पाक्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई के पार्टी भनेर उपनाम दिने भनिदिनुहोस् त?
होइन। अब त्यहाँ देश विदेशका पाहुना बोलाएका हुन्छन्, पार्टीका नेताहरू बोलाएका हुन्छन्, सारा कार्यकर्ता बोलाएका हुन्छन्। पाहुनाहरूलाई त मिठो खुवाउनै पर्यो। तपाईँ हाम्रो घरमा आउँदा नि कहिले काहीँ पाहुनालाई मासु दही घिउ के अरे मही मिठो मासु त खुवाउनै पर्छ नि त।
खगेन्द्र सुनारलाई त स्टेजमा राखेर चाहिँ मजाले मिठो मिठो चिज त खेलाइहाल्यो नि, सुन्नु भएन?
हजुर,
खसीको मासुभन्दा पनि महँगो महँगो चिज खेलायो। अहिले त्यही खगेन्द्र सुनारलाई चाहिँ मनिष झाले चाहिँ कारवाही गर्ने भनेर चाहिँ अभिव्यक्ति दिइरहेछ।
किन कारवाही गर्नुपर्ने?
आतङ्ककारी रे भ्रष्टाचारीको अन्तिम अनुहार हेर्नुहोस् रे, अतिथिलाई बोलाएर अनि मिडियामा चाहिँ त्यसरी गाली गुलोज गर्नु मिल्छ?
हुँदैन, त्यसो गर्नु हुँदैन।
अनि त्यस्तै अनि मिठो भनेको त्यही हो। अनि अतिथिलाई त्यो मासु, खसीको मासु पकाएर खेलाएको यही हो।
होइन होइन, उनीहरूले प्राइभेटमा लगेर उनको गल्ती भए पनि सम्झाउनु पर्यो, तपाईँले यसो गर्नु भनेर ऊ त्यो मासमा बेइज्जत गर्नु नहुने हो। अतिथि पाहुना, अतिथि भनेको दैव भव, पाहुना भनेको हाम्रो भगवान् हो।
हजुर हजुर हो
भगवान्लाई चाहिँ राम्रो सत्कार गर्नुपर्छ, पूजा गर्नुपर्छ, आएर चाहिँ लगाउनुपर्छ, खुट्टा धोएर केही भित्र चुला लानुपर्छ। हाम्रो पुरानो संस्कार त्यो थियो।
हजुर, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यो संस्कार देखेन।
अब अहिलेको पश्चिमी संस्कारमा त्यो संस्कार अब पश्चिम, अब रविजीले पश्चिम अमेरिका बसेर आउनु भएको, उनीहरूले बिर्सिसके। अब
ए रवि लामिछानेमा दाग छ भनेपछि उहाँ चोखो हो भन्छ नि त। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चोखो हो, इमान्दार हो, बेदाग पार्टी हो भन्छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने।
त्यो त अहिलेसम्म उनीहरू चोखा छन्, निष्कलङ्क छन् होइन।
अनि त्यागी नेता भनेर चाहिँ 2-4 दिन चाहिँ वाहवाही लुट्यो, तर महाधिवेशन आउने बित्तिकमै उहाँ चाहिँ उम्मेदवार दिनुमा चाहिँ पहिलो नम्बरमा पुग्यो उहाँ रवि लामिछाने। अनि यस्ता पनि नेता त्यागी नेता हुन्छ त?
उहाँ पहिलो नम्बरमा पुग्नु भएको होइन। उनीहरूले सरसल्लाह गरेर बालेन उहाँ अहिलेका गृहमन्त्री सल्लाह गरेर तपाईँ चाहिँ के अरे अगाडि सभापतिको सभापतिमै रहनु भनेर
ए भन्नाले घुसपेटिया जस्तै गुटबन्दी गरेर चाहिँ सभापति र वरिष्ठ नेतामा चाहिँ उहाँ के अरे भागबन्डा गर्नुभएको, त्यही त भागबन्डा गर्नुभयो।
सल्लाह गरेर जानुभएको।
अनि अरू नेपाली नागरिकको छोराहरू चाहिँ सभापति बन्नु नपाउने, वरिष्ठ नेता बन्नु नपाउने?
पाउने उनले हाम्रो रविले जस्तो त्याग तपस्या पनि त गर्नु पर्छ। रविले कति दुःख गर्नु, कति जेल नेल खटे, कति पुलिसको कुटाइ खाए, नेपाल अधिराज्यभरि कुदाए, हाम्रो मदन भण्डारी दाइलाई मारे जस्तो रविलाई मार्न खोजेको थिए।
अनि त्यो सहकारीको पैसा चाहिँ घोटाला गर्नु मिल्थ्यो त?
सहकारी पैसा घोटाला गरे मिल्थ्यो त भन्ने।
हेर्नु त सहकारीको पैसामा चेक भजाएर चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ एसमोस गरेको होइन उसले?
यी पुराना दलका नेताहरूले रविले गृहमन्त्री भएर त फाइल खोल्न लागेपछि अब यसले हामीलाई चाहिँ सत्यानाश पार्ने हो भनेर उनलाई चाहिँ षड्यन्त्र रचेर यो चाहिँ के अरे थुनेर नेपाल राज्यभरि खोल्नु गयो।
होइन, कानुनको किताबमा त्यो लेखेको थिएन नि त। पुराना दल पार्टीले चाहिँ हाम्रो फाइल खोलेर चाहिँ रवि लामिछाने कारवाही भएको हो, ढलोटी करोड करोड राख्नुपर्छ भनेर त आदेश दिएको होइन नि।
कानुन किताब त लेखेको थिएन भन्नुहुन्छ भने सुन्नुहोस् न,
उहाँ त सहकारीकोमा चाहिँ चेकमा चाहिँ साइन गरेकोमा चाहिँ आरोपी देखेकोमा चाहिँ करोड करोड ढलोटी राख्नुपर्ने आदेश दिएको थियो। अनि तपाईँ कसरी भन्नुहुन्छ कि पुराना दल पार्टीको भ्रष्टाचार फाइल खोल्दाखेरि चाहिँ जेल बस्नु परेको, ढलोटी राख्नु परेको?
होइन अहिले होइन होइन त्यो त्यस्तो थियो भने सुन्नुहोस् न, मेरो पनि कुरा सुन्नु।
होइन, कति ढाकछोप गर्नुहुन्छ तपाईँहरू?
तपाईँ मात्रै बोल्ने कि मलाई पनि बोल्नु दिने? मलाई बोलाएर बोल्नुहोस् भनेर लाउने, अनि तपाईँ मात्रै बोल्ने, तपाईँ पत्रकार हो कि भद्रकार हो? त सुन्नुहोस्, बाले रविको यदि गल्ती थियो भने अहिलेको भएका अदालत नेपालमा भएका अदालत सबै जिल्लाले उसलाई चाहिँ के अरे उनको सबै फिर्ता गरिदिएको छ, रविको केही दोष छैन भनेर। अहिले यहाँ मान्छेको शङ्का उपशङ्का भइरहेको छ, रवि चाहिँ प्रधानमन्त्री बन्छ। अब उसले न्यायालयले छुट दियो हेरी, अब बालेन के अरे चाहिँ ऊ खुस्किन्छ भन्ने मान्छे त, तर बालेन र रविको त नङ र मासु जस्तो सम्बन्ध छ, उनीहरू सल्लाह गरेर जे पनि गरिरहेको छ तिनजना।
सल्लाह गरेर देशलाई तबाह गर्ने
र तबाह गर्ने देशलाई बनाउने उनीहरू एकदम सिङ्गापुर, हङकङ, थाइल्यान्ड बनाउने। अहिले हेर्नुहोस् त,
अनि रोस्टरमा बसेर चाहिँ भारतको भूभाग पनि हाम्रो नेपालले मिचेको छ भनिदिने।
मिचेको ठाउँ त मिचेको छ भन्नै पऱ्यो नि।
अब त्यसपछि अब देश बन्छ।
अब हाम्रो उसले मिचेको ठाउँमा हेर्नुहोस् त, अब फिर्ता आउने भइसक्यो। त्यसै हामीले के अरे लडाइँ केहीको दुश्मनी गर्नै परेन। इन्डियाले भइसक्यो भनिसक्यो नेपालको के अरे भूमि हामीले के अरे गल्तीले पहिलेदेखि भोगचलन गरेर आएको थियौँ, अब फिर्ता गर्छौँ भनिसक्यो। कहाँ गरिसक्यो अमेरिका, उसले के चिनले पनि भनिसक्यो।
अनि नेपालको भूभाग कहिले फिर्ता लिने त बालेन सरकारले?
अब त्यो त लाउनु पऱ्यो नि, बोर्डरमा सिमाना लाउनु पऱ्यो,
पहिला चाहिँ भारतको भूभाग चाहिँ फिर्ता दिने, त्यसपछि बिस्तारै लिने।
बोर्डरमा तार बेरा गर्नु पऱ्यो होइन, सरकारले बजेट सुन्नु पऱ्यो। अब यसपालि बजेटमा त्यो परेको छैन। अब बिस्तारै
पहिला चाहिँ भारतको भूभागहरू फिर्ता गरिदिनु पर्यो अनि तारबार लगाउनु पर्यो भन्नु लाग्नुभएको।
होइन, भारतको पनि फिर्ता गर्नु पऱ्यो, नेपालको लिनु पऱ्यो, दुवै पक्षको त नापजोख गरेर।
अब नेपालको भूभाग फिर्ता लिनको लागि बालेनमा त्यत्रो दम छ,
ल बालेनमा त्यस्तो दम छ, अहिले कसैले खोल्न नसकेको के अरे त्यो फाइलहरू उनले खोल्दैछन्, कसैले गर्न नसकेको। 25औँ वर्षको फाइल खोल्दा खोल्दा उनलाई के अरे चाहिँ यो त 5 वर्ष फाइल खोल्दै बित्छ।
बित्छ। अनि काम चाहिँ के गर्छ?
अब के गर्छ त्यो फाइल खोल्ने, यी भ्रष्टाचारीहरूलाई अलिक थुन्ने, तिनीहरूबाट देश विदेशमा राखेको पैसा निकाल्ने, यिनीहरूले के अरे त्यो सरकारी जग्गा ऐलान जग्गालाई के अरे व्यक्तिको नाम पास गरेको थियो।
होइन, 900 किलो खसीको मासु खानुपर्ने आवश्यकता थियो र कार्यकर्ता नेताहरूलाई?
900 किलो खसीको मासु त किन खाइँदैन बाबा?
होइन त, किलोको 1500 रुपियाँ पर्छ एक किलोको।
त्यत्रो त्यो खानेकुरामा पैसाको हिसाब किताब गर्ने होइन कि।
देश त गरिब छ नि,
देश गरिब भए पनि उनीहरू के अरे ऊ छन्, आँटिला छन्, आँटिला छन् के अरे।
हाई फाइभ चाहिँ हुनुपर्छ, पदको चाहिँ मान सम्मान राख्नुपर्छ।
अनि त्यो त
देश गए भाडमा, तर उनीहरूको अधिवेशनमा चाहिँ खसी होइन, अझै ठुल्ठुला महँगो चिजहरू पनि काट्नुपर्छ, खानुपर्छ।
त्यहाँ त व्हेल माछा ल्याएर काटेर खानु पर्थ्यो। हो, त्यहाँ चाहिँ अन्डामा ऊ भेट्यो अरे, के काँडा भेट्यो।
ओइ काँडा अब त्यो सुदन गुरुङलाई त व्हेल माछाको परिकार बनाएर दिनु पर्थ्यो, अन्डा बनाएर दिएको त काँडा भेटेछ।
काँडा त्यो कसरी काँडा भयो भन्नुहोस् न मलाई, सोध्नु।
त्यही त कसरी भयो भनिदिनुहोस् न।
हेर्नुहोस्, मैले मेरो मोटरसाइकलमा पेट्रोल नयाँ हाल्दिनँ, रिकन्डिसनमा गएर ए बाबु त्यो केटाहरूले बेच्ने मोटरसाइकल किन्ने मोटरसाइकल रिकन्डिसनमा बचेको मोबिल हालिदेऊ न भन्छु।
अँ भन्नुहोस्। अँ ए
त्यस्तै पानतारे होटलले त्यो तेललाई लगेर 5 पल्ट पकाउँछ, त्यसबाट त्यसले फेरि अरू लोकल होटलवालालाई बेच्छ, अनि त्यसले 5 पल्ट पकाउँछ।
हजुर हजुर
एउटै तेलमा 10 पल्ट पकाएपछि त्यो काँडा त अल्झेर बल्झेर त्यसै पनि जाने भयो अन्डामा।
हो, त्यो सुदन गुरुङले किन नबुझेको त?
हो, त्यो कुरो चाहिँ सुदन गुरुङले त्यो एउटा बिचरा कर्मचारीको जागिर खान नहुने, उसलाई हतकडी लाउनु नहुने, त्यो उ गर्नु नहुने, यो चाहिँ यत्रो देश चलाउने मान्छेले, यत्रा ठुला के अरे त्यो व्हेल माछा समाउने मान्छेले, सिंह समाउने मान्छेले त्यो मुसोको पछि लाग्नु भने त त्यो चाहिँ मलाई पनि अलिकति लाज लाग्यो, शरम लाग्यो।
ओहो, भन्नाले सुदन गुरुङले जे गर्यो गलत गर्यो। अनि यस्तो गलत गर्ने गृहमन्त्रीलाई कारबाही हुनुपर्छ कि पर्दैन?
सुन्नुहोस्, कारबाही होइन, उहाँ सुदन गुरुङजीले म अहिले पनि जहाँ जाँदा पनि तेलमा पकाएको कुरो खान्न, बाहिर पकाएको कुरो यसैबाट 10 पल्ट पकाउँछन्।
हजुर
अनि त्यसमा भैँसीको मासु पकाए पनि ल्याएर के भन्छ अन्डामा हाल्छन्, कुकुरको मासु पकाए पनि ल्याएर हाल्छन्, बिरालो मासु पकाए पनि ल्याएर हाल्छन्, बाँदर मासु पकाएको तेल पनि ल्याएर हाल्छन्। अब त्यसमा त सेन्ट जान्छ अलिअलि, काँडा हड्डी चाहिँ के अरे झुकेर पनि त्यो परिहाल्छ। अब भैँसीको मासु र खसीको मासु के अरे कुखुरा मासु पकाउने एउटै डाँडो पनि हुन्छ।
हो, होइन यो गृहमन्त्रीको पदमा बस्ने बित्तिकैमा हेर्नुहोस् त कतिको शक्ति पावर आएको, 2 सेकेन्डमा दुईजना काम गर्ने कर्मचारीलाई निकालिदिएको हेर्नुहोस् त।
यो कुरालाई इस्यु गर्नु हुँदैन थियो गृहमन्त्रीज्यूले होइन। यो
होइन, मार्ने षड्यन्त्र गर्यो रे त्यो कुकहरू, निर्दोष गरिबहरूले मार्ने षड्यन्त्र गर्यो रे गृहमन्त्रीलाई, त्यसपछि अनि कारबाही गरेको अरे हो।
बिचरा होइन, मानिस माछा काँडा अड्केर मान्छे मर्छ।
त्यही भन्दैछ नि त, सुदन गुरुङलाई चाहिँ मार्ने षड्यन्त्र भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ कारबाहीमा चाहिँ उहाँको जागिर खोज्नु पर्यो। अनि होटेल साउलाई चाहिँ 3 लाख रुपियाँ ठाउँको ठाउँमा जरिवाना गरायो। अरूले के भन्दैछ भने होटेल बन्द गर्नु पर्यो रे, ताला लगाइदिनु पर्यो रे।
त्यो त नेग्लिजेन्सी होटलवालाको, उसले पनि गेस्टलाई बोलाउनु हुन्थ्यो, गेस्टलाई बोलाएको त्यो महाधिवेशनका कर्मचारीहरूलाई मन्त्री, गृहमन्त्री, राष्ट्रपतिलाई खुवाउने जस्तो ठाउँमा त्यो नेग्लिजेन्सी त्यो होटलवालाको हो। अब त्यो कर्मचारी केही गल्ती छैन, त्यो 10 ठाउँ पकाएको तेलहरू ल्याएर साउले बेच्यो, त्यो साउलाई गर्नुपर्ने कारवाही हो। त्यो बिचरा के अरे चाहिँ त्यो उसलाई कुकलाई के कारवाही
यदि त्यो होटेल तपाईँको होटेल भएको भए तपाईँ के गर्नुहुन्थ्यो सुदन गुरुङमाथि?
मेरो होटल भएको भए मैले के राम्रो ताजा खाना खान दिन्थेँ, फ्रेस खाना दिन्थेँ होइन।
होइन, फ्रेस खाना दिनुहुन्थ्यो, ताजा खाना। यदि हड्डी परेको भए, माछाको हड्डी परेको भए सुदन गुरुङलाई तपाईँ माथि कडीभन्दा कडी कारवाही गरेको भए तपाईँ के गर्नुहुन्थ्यो?
अनि मैले त्यस्तो हड्डी पर्ने गरी एक त
होइन, परेर मिस्टेकले परेर अनि तपाईँलाई कारवाही गऱ्यो भने तपाईँ के बधाई दिनुहुन्थ्यो सुदन गुरुङलाई?
सुन्नुहोस् न, बधाई त कसरी दिने, कारबाही गरेर बधाई त कसरी दिने? त्यो होटलवाला पनि भुलचुकमा पऱ्यो होइन। त्यत्रो अब महादेशका मान्छेलाई खुवाउँदाखेरि उ गर्दाखेरि त्यो पनि भुलचुक भयो, त्यसलाई चाहिँ त्यो भुलचुक
अनि भुलचुको यत्रो सजाय दिने त अरूको जागिरै खाइदिने, यसको लागि गृहमन्त्री पदमा बस्नुभएको हो त सुदन गुरुङ?
होइन, त्यसो जागिरले जान हुँदैन
होइन, गरिबको जागिर खाँदाखेरि अब उसलाई चाहिँ भगवान्ले हेर्छ त?
होइन। त
उसको परिवारले कति सराप दिन्छ होला सुदन गुरुङलाई? हेर्नुहोस् त, दुईजनाको घरको फ्यामिलीको चाहिँ जागिर खोजिँदाखेरि उनीहरूको बालबच्चाहरू कति तडपेर बस्नुपर्ने हुन्छ भोक भोके।
उसको परिवारको
यो सुदन गुरुङले विचार गर्नु पर्दैन?
यो कुरामा चाहिँ ठुलो माछा के अरे चाहिँ सिंह समाउने, होल माछा समाउने होइन, यस्ता मान्छेले त्यो अब उसमा अन्डाको उसमा चाहिँ के अरे हुँदैन थियो।
विवाद ल्याउनु हुँदैन थियो। अब यस्ता विवाद ल्याउने गृहमन्त्रीलाई तपाईँ के भन्न चाहनुहुन्छ, के सजाय दिनु चाहनुहुन्छ भन्नुहोस्?
यो यस्ता विवाद ल्याउने गृहमन्त्रीलाई त म धन्यवाद दिन्छु। त्यो बिचरा त केटाहरूको कुकहरूको जागिरलाई चाहिँ फिर्ता गरेपछि त्यहाँबाट जागिर गएर अर्को ठाउँमा उनीहरूलाई जागिर चाहिँ गृहमन्त्रीज्यूले फेरि पुनः बहाली गराइदिनुपर्छ।
त्योभन्दा पनि राम्रो होटेलमा 5 स्टार होइन अब 7 स्टार होटेलमा चाहिँ त्यो जागिर खाएको गृहमन्त्रीले चाहिँ काठमाडौँमा ल्याएर जागिर गराउनु पर्छ भन्ने तपाईँको माग हो, सवाल छ।
हो, उनीहरूको पापी पेटको सवाल छ। उनीहरू दुईजनाको मात्रै जागिर खुस्का होइन।
यदि गृहमन्त्रीले काठमाडौँमा ल्याएर त्यो दुईटालाई जागिर खाएकोलाई चाहिँ 7 स्टार होटेलमा जागिर नलगायो भने तपाईँ के सडकमा आएर आन्दोलन गर्नुहुन्छ कि हुन्न?
म सडकमा आएर आन्दोलन किन गर्नु, किन चाहिँ त्यो त साधारण कुरालाई मलाई पनि लाज हुन्छ नि, ए भोलि फलानालाई यत्रो कुरालाई चाहिँ
मान्छेको जिन्दगीको सवाल छ, परिवारको सवाल छ। त्यो बच्चा र त्यो जागिर गुमेका ती युवाहरूको घरमा के अवस्था होला हेर्नुहोस् त, समस्याले भरेको छ नि त।
समस्या नआए समाधान हुँदैन, समस्या आयो समाधान हुन्छ होइन।
अब गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ कि पर्दैन भन्नुहोस् तपाईँको विचारमा?
गृहमन्त्रीलाई केही कारवाही गर्नुहुन्न त्यो बिचराहरूको।
होइन, अरूको जागिर खोज्नुको लागि उहाँ गृहमन्त्री पदमा बस्नुभएको होइन नि त।
अनि तपाईँ पनि इन्टरभ्यू लिनलाई तिललाई चाहिँ के तिल बनाइदिने, सानो झिनो बसेको कुरो पहाड बनाइदिने होइन।
हो, यो सुदन गुरुङले बुझ्नु पर्यो, अन्डामा मिस्टेकले काँडा आएपछि त त्यसलाई चाहिँ ठुलो इस्यु बनाउनु हुँदैन थियो, यसलाई दफा थफा गरेर चाहिँ चुप लागेर खाएर हिँडेको भए भइहाल्थ्यो नि त।
म होटलवालालाई भनेर त्यो यस्तो गल्ती गरेछौ, अब आइन्दा यसो नगर भनेर भन्नु पर्थ्यो।
हो हो, कि कम पढेको हुनाले यस्तो भएको हो सुदन गुरुङमा? धेरै पढेको छैन भनेर हल्ला सुनिरहेको छ नि सुदन गुरुङ पनि।
होइन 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 होइन, नपढे पनि सुन्नुहोस्, पढ्न मात्रै पर्दैन। किन पढ्नु पर्यो? त्यो अङ्ग्रेजको लडाइँमा, त्यो देश विदेशको लडाइँमा एकजना मान्छेको हात गएर एउटा घले भन्ने गुरुङको हात गएर उसले चाहिँ राइफल पिस्टल एउटै हातले पनि उ गरेर जापानिजहरूलाई अङ्ग्रेजहरूलाई मारेर त्यत्रो फौजलाई सिद्ध्याएर उनले चाहिँ के अरे गोल्ड मेडल के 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 दक्षिण के ऊ घोषित लिएका छन्।
मेडलले पुरस्कार गर्यो, सम्मान दियो।
हेर्नुहोस्, कुनै महात्मा गान्धी पनि ठुलो पुरुष थिएनन्।
होइन, तपाईँको विचारमा सुदन गुरुङ कति पढेको होला भन्नुहोस् त?
सुदन गुरुङको लेखाले पढे चलचित्रमा त्यसै गृहमन्त्री बनायो हो, लेखा पनि लगाइँदैन।
होइन, उहाँ इङ्ग्लिस बोल्दैमा दुई चारवटा इङ्ग्लिस ठोक्दैमा गृहमन्त्री बन्ने लायक हो त?
गृहमन्त्री बन्ने लाग्ने भए तपाईँ हाता
होइन, त्यो जेन्जीको आन्दोलनमा पानी वितरण गर्ने बित्तिकै गृहमन्त्री पद खानु पाउँछ त?
उहाँले पाउनुभयो, उहाँको पूर्वपराग लेखा थियो,
होइन, सुदन गुरुङको पछाडि कसको हात हुनसक्छ भन्नुहोस् त?
उहाँ आँटिलो हुनुहुन्थ्यो, जोसिलो हुनुहुन्थ्यो, सबैलाई कारवाही गर्नु भएको छ। अनि त्यस कारणले अब
आफैलाई पनि त प्रधानमन्त्रीले कारवाही गर्नुभयो नि सुदन गुरुङलाई, गृहमन्त्रीको पदबाट निलम्बन गराउनु भएको थियो नि।
कसले बालेन शाहले
अनि यो विषयमा के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
लौ बालेन शाहलाई धन्यवाद हजुर, निलम्बन गराउनु भयो, गल्ती काम गरेर निलम्बन गरेर फेरि उहाँको जाँच आयोगले झुटो ठहरेन, उहाँको गल्ती देखेर फेरि पुनर्बहाली गराउनु भयो।
के बालेनले सुन पानीले छर्किदिएको हो त सुदन गुरुङलाई?
उनको कार्यशैली राम्रो थियो, आँटिला थिए, जोसिला थिए।
होइन, एकचोटिको चोर, यहाँ सुन्नु, एकचोटिको चोर सदाभरिको चोर भनेर आरोप लगाइन्छ नि होइन?
उनले गृहमन्त्री हुने,
एकचोटिको कारबाहीमा परेको सुदन गुरुङ सदाभरिको लागि त कारबाहीको भागीदारीमा भोग्नुपर्छ नि त। अनि कसरी उहाँ चोखिनु भयो? अरू नेताहरू चाहिँ नचोखिने, सुदन गुरुङ चाहिँ चोखिने, यसमा कसको हात हुन्छ भन्नुहोस् त? कसको सपोर्ट पायो गृहमन्त्रीले?
अब उनले जस कर्म करनी तस फल पावे, उनले चाहिँ गल्ती गरेको छैन, उनले सफाइ पाए, फेरि गृहमन्त्री भए।
होइन, सफाइ त अदालतले दिने हो नि त, न्यायालयले दिने हो नि त, के बालेन शाहले दिने हो त?
होइन, त्यहाँ गठन गरिएको थियो नि त, के अरे छानबिन आयोग थियो, छानबिन आयोगले के अरे चाहिँ उ गरेको
होइन, छानबिन, अनि त्यो त छानबिन आयोगले त प्रतिवेदन त अदालतमा बुझाउनु पर्ने कि प्रधानमन्त्रीको टेबलमा बुझाउनु पर्ने भन्नुहोस् त?
होइन। अदालत मुद्दा परायो भयो, अदालतमा बुझाउनु।
होइन, त्यो मुद्दा त प्रत्येक अपराधीको मुद्दा त अदालतमा जान्छ नि त।
अदालतमा मुद्दा पराए अदालतमा जान्छ।
होइन, एउटा तपाईँले केही चोर्नुहोस् त, तपाईँलाई पुलिसले क्र्याप जाप गरेर त्यो पुलिसले नि न्याय दिँदैन, त्यहाँ अदालतमा पेस गर्छ। भनेपछि यत्रो गृहमन्त्रीको टाउकोमा आरोप लागेको, सम्पत्तिको विवरणमा आरोप लागेको, सम्पत्ति शुद्धिकरणको आरोप लागेको व्यक्तिलाई चाहिँ अनि सरकारले नै भित्रभित्र मिलाएर चाहिँ क्लिन चिट दिनु मिल्छ त?
उनीहरूले त आयोग गठन गरेर यो चाहिँ के अरे सही हो कि गलत हो भनेर गठन गरेर आयोगले जाँचबुझ आयोगले उनलाई छुटकारा पाइसके, दिइसके।
अनि गौरी बहादुर कार्कीको चाहिँ प्रतिवेदनलाई चाहिँ मानव अधिकारले पनि त आरोप लगाएको छ नि त, सुदन गुरुङको नाम पनि आएको छ त। के मानव अधिकारले प्रतिवेदन पेस गरेको त्यो झुटो हो कि साँचो हो तपाईँको विचारमा? अधिकारी मानव अधिकारवादीहरू
मानव अधिकारवादीहरूले उनीहरूले पनि सही र के अरे चाहिँ नभइकन झुटो चाहिँ त बुझाउँदैन।
विवरण त बुझाउँदैन, प्रतिवेदन तयार गर्दा। यदि मानव अधिकार कर्मीहरूले चाहिँ प्रतिवेदन साँचो बुझाएको भए अनि यो बालेन सरकारले चाहिँ सुदन गुरुङलाई किन कारवाही नगरेको त?
भारत सरकारले सुदन गुरुङलाई किन कारवाही गरिकन त उनले के
फेरि यो पछिको पिरियडमा आएको अस्ति भर्खर गौरी बहादुर कार्कीलाई पनि आरोपी बनाएको छ। जेनजीको प्रतिवेदनमा चाहिँ आन्दोलनमा चाहिँ सही तथ्य चाहिँ उसले चाहिँ छानबिन गर्नु सकेन, यसमा उसलाई पनि दोषी देखाएको छ मानव अधिकारवादीहरूले। भनेपछि अब बालेन सरकारले के हेरेर बसेको, कसको पर्खाइमा बसिरहेछ त?
अब उनले पनि यिनको पनि तिथिमिति आउला, हेर्लान् बुझ्लान्, उनले कति कुरा बुझ्नु, कति कुरा बुझ्नु।
होइन, तपाईँको आवाज किन दबेको, किन सानो भएको?
होइन, मेरो आवाज दबे होइन, किनभनेदेखि उनीहरूले पनि हेर्दैछन्, गर्दैछन्। रातको 12 बजे पनि उनीहरूले कहिले फाइल खोलिरहेछन्।
होइन, तपाईँलाई मैले यस्तो क्वेसन गर्दाखेरि के मलाई गाली गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका झोले कार्यकर्ताले? मैले क्वेसन गरेको ठिक छ कि छैन भन्नुहोस्।
तपाईँ एउटा पत्रकार हो, इन्टरभ्यू लिनुहुन्छ, इन्टरभ्यू लिनेले उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो नबनाउनुहोस्, तिललाई पहाड नबनाउनुहोस्, तिललाई तिल नबनाउनुहोस्।
होइन, यो मानव अधिकारले चाहिँ प्रतिवेदन बुझाएको चाहिँ यो गलत हो त, झुटो बुझाएको हो त? यदि झुटो बुझाएको भए त सरकार किन मुखदर्शी बनेर बसिरहेको? ऊ मानव अधिकारलाई पनि कारवाही गर्नु पर्यो, किन झुटो प्रतिवेदन तयार गरेको भनेर कानुनको कटघरमा उभाउनु पर्ने हो नि त, सरकारको जिम्मेवारी हो नि त।
त्यसको उनीहरू त फाइल हेर्दै होलान्, खोज्दै होलान्, एक दिन एक दिन गर्लान्, के झुटो छ ठहऱ्यो भने।
हो, अब भन्नु न, जसको दुई तिहाईको सरकार त्यसैको कानुन त्यसैको न्याय जस्तो भयो नि त अहिलेको हाम्रो नेपाल देशमा।
अब कसरी भयो भनेर भन्नुहुन्छ तपाईँ? अब सबै कार्यालयमा त पहिलेकै नेताहरूका छन्, अदालत उनीहरूकै मान्छे छ, सेनामा उनीहरूकै छन्, मानव अधिकारमा उनीहरूकै छन्। अब के अरे चाहिँ नि अब यो बाल्नेहरूले त आएर त्यहाँ चाहिँ कसरी उनीहरूकै मान्छे भयो?
विगतका सरकारले पनि यसरी नै सरकार चलाइरहेको थियो भने अहिलेको बालेन र रविको सरकार पनि पुराना दलका सरकार जस्तै गन्ध आयो नि।
अब त्यो त अब स्याल के अरे कुकुर घुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, हात्ती निक्ले बजार त कुत्ता घुके हजार होइन। अब यस्ता कुराहरू टिका टिप्पणी झिरा मसिना कुराहरू गर्न हुँदैन। उनीहरूले राम्रो कुरा गरेका छन्, अगाडि बढिरहेका छन्, देशलाई भोलि यिनीहरूले सफल गराउनेछन्
होइन, बालेन सरकारले चाहिँ आफ्नो जिउमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको जिउमा चाहिँ अरूको आङमा चाहिँ जुम्रा हिँडेको देख्ने, अनि यो कस्तो सरकार हो?
होइन। त्यो उहाँले के अरे चाहिँ त्यस्तो गर्नुहुन्न, सबैलाई के अरे आफ्नो पार्टीकालाई पनि कारवाही गर्नुभएको छ, अरूलाई पनि गर्नुभएको छ, सबैलाई गर्नुभएको छ।
यदि कारवाही गर्ने हो भने त्यो के अरे मानव अधिकार कर्मीहरूले चाहिँ प्रतिवेदन बुझाएको छ नि सरकारलाई, त्यसले सरकारको टेबलमा आइसकेपछि त्यो प्रतिवेदनमा चाहिँ छानबिन गर्नु पर्दैन, अनुसन्धानमा अगाडि बढाउनु पर्दैन? किन मानव अधिकारवादीहरूले चाहिँ प्रतिवेदन तयार पारेकोमा चाहिँ आरोपीहरूलाई चाहिँ किन कारवाही गर्नु सकेन बालेन सरकारले?
प्रतिवेदन छानबिन गर्दै होला नि, उनीहरूले हेर्दै होला। अब ठुला होलमा छ समाधान त यो साना झिरा मसिना कुरालाई त पालै सुद्धा आउनु पऱ्यो, रोल बाई रोल
यो त बालेनको सरकार त प्रतिशोधको सरकार जस्तो लाग्यो नि त।
है।
विगतका सरकारले जे गर्यो रवि लामिछानेमाथि त्यसको बदला लिएको जस्तै देखियो नि त।
होइन,
त्यस्तै गन्ध आयो क्या, गन्ध आयो।
त्यो भन्नेले भन्दै गर्छन्, के अरे चाहिँ ऊ गर्दै गर्छन्, बालेनले राम्रो काम गरेका छन्। अब पहिलेका के अरे चाहिँ ऊहरूले लाई कारवाही गर्दैछन्, फाइल खोल्दैछन्,
अब त यो बालेनको सरकार त 100 दिन नपुगिकन ढल्दैछ भन्छ नि।
त्यो कुरा सब झुटो हो। बालेनको सरकारले 5 वर्ष पुरा गर्छ, 5 वर्ष मात्रै होइन, त्यसपछि फेरि 10 वर्षलाई अब बालेनको सरकारले खायो, यो देशमा चाहिँ अरूले च्याउनु पर्दैन। अब खै को देखिएन
बालेनको सरकारमा जनताले न्याय पाउँदैन भने कसको लागि सरकार बन्ने त? अब बालेनको सरकार कसको लागि 5 वर्ष चलाउने त?
होइन, जनताले न्याय पाएन भनेर तपाईँ कहाँ इस्यु गर्नुहुन्छ? अहिलेसम्म सबैले न्याय पाइरहेको छन्।
यो त बालेनको सरकार जनताको सरकारै होइन भन्छ नि त, जनताहरूले आरोप लगाइरहेछ नि त।
दुई दिनमै राष्ट्रिय स्वतन्त्र पार्टीको त हैसियत देखियो भन्छ नि त, जनताहरूले विरोध गरिरहेछ।
तपाईँ एउटा पत्रकार हो, तपाईँलाई पनि हात कलम लाग्ला। म ठेकेदारबाट चौकीदार भए जस्तै यो बालेनको धेरै विरोध नगर्नुहोस्।
हो होइन, जनताले बोल्दाखेरि के हातमा हत्केडी लगाइदिने सरकारले, दुई तिहाईको दम्ब देखाउने, यही हो सरकार, यस्तै हो कानुन।
अब सही र सत्य बोल्नु पर्यो, सही र सत्य बोल्नु पर्ने। तपाईँ पत्रकार भएर राम्रो राम्रो कुरा गर्नुपर्छ।
होइन, जनताको आवाज पत्रकारले उठाउने कि नउठाउने?
के अरे तपाईँलाई सुल्टोलाई उल्टो बनाउनुहुन्छ, उल्टोलाई सुल्टो बनाउनुहुन्छ,
होइन, जनताले सडकमा बोलेको आवाज सुन्नुहुन्न, जनताको आवाज दबाउनु कोसिस गर्नुहुन्छ।
तिरलाई तिर बनाउनुहुन्छ।
अनि विगतका सरकार र अहिलेको सरकारमा के फरक भयो त?
फरक त्यसै भयो, सर्लङ्ग भयो त कसैले गर्न सकेको काम उनीहरूले गरिरहेछन्।
के गर्यो जनताको लागि, के गर्यो राष्ट्रको लागि, के गर्यो जनता र राष्ट्रको लागि, के गर्यो देशको लागि, के गर्यो?
यी जम्मैले हातमा के गर गरिरहेछन् उनीहरूले। अब लिपुलेख फिर्ता ल्याउने भए अब इन्डियाको हाम्रो तलमाथि मिचेको जग्गाहरू फिर्ता हुन्छ, यताको यता हुन्छ, उता उता हुन्छ, काने तार लाउँछन्, उ गर्छन्। अब पहिले दोस्रो दिन उनीहरू सुदन गुरुङ बहाली भएको भोलिपल्ट केपीलाई ल्याएर हाले।
ल बालेन सरकारमा यति दम छ भने लिपुले काला पानीमा गएर एकछिन उभिएर मात्रै देखाइदियोस् ल, सक्छ?
अहिले
आफ्नो भूभागमा जमिनमा प्रधानमन्त्री त्यहाँ गएर बसिदियोस् एकछिन।
प्रधानमन्त्री मात्र होइन, हामी यस्ता वीर पुरुषहरू गएर त्यहाँ चाहिँ खुँडा र तरबार लिएर चाहिँ हामी लड्न सक्छौँ, लड्छौँ।
होइन, आफ्नो जमिनमा जाँदाखेरि खुँडा र तरवार लिएर जानुपर्ने आवश्यकता पर्यो त तपाईँलाई?
हामी नेपालीको कोही आइरहेको छ भने हामी जाइरहेको छौँ, त्यसलाई हामी छोड्दैनौँ। कुरा बुझ्नुभयो नि त।
होइन, तपाईँ कस्तो डरछेरुवा कुरा गर्नुहुँदैछ?
हामी ढुङ्गाले भए ढुङ्गाले,
आफ्नो जमिनमा जानुको लागि पनि हतियार लिएर जानुपर्छ तपाईँलाई?
लो अस्ति देख्नु भएन, सुन्तमै सुन्तमा लौरोले घोचेर उहाँ चाहिँ सहतलाई लखेटेका छन्। हामी त्यति बहादुर हुन्, सीमामा चाहिँ रक्षा गरेर भएका छन्, तिनीहरूलाई चाहिँ मुरी मुरी धन्यवाद।
ल बालेनको सरकारलाई लिपुले कालो पानी फर्काउनु त त्यो दूरकी बात हो। बालेन सरकारलाई त्यो लिपुले कालो पानीमा केही घन्टा बसेर देखाइदिनु भनेर मात्रै आग्रह गर्नुहोस्। बालेन सरकार जाने आँट गर्छ कि गर्दैन?
बालेन सरकारले सैनिक पठाइसक्यो, त्यहाँ हाम्रो नेपाली सैनिकले परेड खेलिरहेछन्। त्यस्तो अवस्था पर्यो।
बे त्यहाँका लिपि धुरा र कालापानी र त्यो ठाउँमा चाहिँ लिपुलेकमा चाहिँ जनताहरू खुनको आँसु रोइरहेछ। त्यहाँ सबै भारतको चाहिँ कानुन चलिरहेछ, नेपालको कानुन केही पनि चल्दैन त्यहाँ। नेपालको प्रहरीहरू पनि छैन, न सेनाहरू छन्, न त्यहाँ नेपालको सरकारको कुनै कर्मचारी छन्। त्यहाँ सिर्फ नेपाली जनताहरू दिन रात तर्पेर बसिरहेछ। भारतको चाहिँ इसारामा जे भन्यो त्यही काम गरेर बसिरहेछ भने अनि नेपालको प्रधानमन्त्रीले चाहिँ लिपुले कालापानी चाहिँ तपाईँले ल्याउँछ भनेर यस्तो झुटो आश्वासन दिनुलाई तपाईँलाई अलिकति लाज लाग्दैन?
उनीहरूले भोट हालेका छन् हाम्रो सरकारलाई, के अरे पटक पटक भोट हालेको
यो कहिले भोट हाल्यो? लिपुले कालापानीको जनताले आजको दिनसम्म पनि भोट हालेको छैन।
त्यहाँको जनताले रेकर्ड छ, रेकर्ड छ।
तपाईँ गलत कुरा उठाउनु भइरहेछ।
तपाईँ गलत कुरा गरिरहनु भएको छ।
कसले भन्यो लिपुले कालापानीको लिपिया धुराको जनताले भोट हालेर को संसद बनेछ, को नेता बनेछ, नाम बताइदिनुहोस्।
सबै बनाएको छ, त्यो हामीसँग रेकर्ड छ। होइन भने हामीले इन्डियाले त्यो जम्मै
यदि त्यो रेकर्ड तपाईँसँग छ भने लिपुले कालापानीबाट लिपिया धुराबाट भारतीय सेनाहरू पुलिसहरू परेड खेल्दैन थियो होला। त्यस कारणले तपाईँलाई जानकारी नभएर तपाईँले बोल्नुभएको।
होइन, मलाई जानकारी छ।
त्यहाँको जनताले आजको दिनसम्म पनि भोट हालेको छैन।
होइन होइन,
तपाईँ गलत भन्नु भइरहेछ, बोल्नु भइरहेछ।
त्यही भोटलाई इस्यु गरेर हामीले लिपुलेखको हाम्रो हो, नेपालको हो, त्यहाँको भोटर्सले हाम्रा नेपाली हुन् भनेर सरकारले चाहिँ त्यो भोटलाई पनि इस्यु गराएको छ। ल अब आजलाई चाहिँ जय देश जय नरेश। तपाईँ चाहिँ के अरे इन्टरभ्यू लिने ऊ के अरे पत्रकार होइन,
महापत्रकार हो,
पत्रकार होइन।
खरो पत्रकार हो, सहीलाई सही भन्ने, गलतलाई गलत भन्ने साहसिलो पत्रकार, नेपाल नागरिक खबर हो। धन्यवाद।